नखिच्नु नि, मान्छे हिँड्दाखेरि त नखिच्नु नि, छोडिदिनु नि है, खिचेको खिचेको है। के अरे मलाई त्यो याद हुँदैन कि, अन्त म चाहिँ बिर्सिने बानी छ, 32 जिबी मात्रै हो मेरो चाहिँ मेमोरी। अन्त
सो म यति बेला दार्जिलिङमा छु। दार्जिलिङको यो जामुने भन्ने ठाउँ। अब ए के अरे जामुनेको दार्जिलिङ होइन, दार्जिलिङको जामुने, दार्जिलिङको जामुने।
जामुने भन्ने ठाउँ, जामुने नै हो, दार्जिलिङको जामुने हो।
र भक्ते भाइ, भक्ते भन्दा त चित्त दुख्दैन नि होइन?
होइन, बहुत मलाई त अहिले आफ्नो खास नाम भन्दा पनि भक्ते भन्दाखेरि एकदम मजा आउँछ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ है।
हजुर
सो यति बेला म दार्जिलिङको यो जामुने भन्ने ठाउँमा छु। भक्ते भाइ
हजुर
बोइज राइजिङ बोइज इन्टरटेनमेन्ट है।
हजुर
धेरैजनाले कतिले हेर्नु भएको छ, नेपालीहरूले त धेरैले हेर्नु भएको छ र ठ्याक्कै भाइसँग भेट भएको छ भन्दा पनि भाइलाई भेट्न पनि हामी आएको र हाम्रो एक किसिमको भेट पनि भएको छ।
हजुर एकदम
उहाँहरूले चाहिँ आफ्नो क्रिएटिभिटी सँगसँगै यो एउटा मिनी रिसोर्ट पनि यहाँ सञ्चालन गर्नुभएको छ। त्यहीँ राति हामी बसेका छौँ।
हजुर
अबको क्रममा चाहिँ म हाम्रो भक्ते भाइसँग केही कुराकानीहरू गर्छु। विशेष गरी धेरैलाई चासो छ नि त, तपाईँले कहिलेदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, तपाईँको त अलिकति त अब जिन्दगी नै पजल जस्तो छ पनि भन्ने कुरा अघि अफेयरमा पनि गर्नुभएको थियो होइन?
हजुर।
के छ पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
पछिल्लो समय नमस्कार, म भक्ते भाइ। मेरो खास नाम चाहिँ अमित सुब्बा हो र मलाई त्यहाँभन्दा बेसी जस्तो भक्ते भाइमा चिन्छ। म आफ्नै रियल नाम पनि बिर्सिनु आँटिसकिसकेँ। र अब पछिल्लो समय अब के गर्ने काम भन्दाखेरि अब यति सम्झिनुहोस्, मान्छेलाई हँसाउने चाहिँ हँसाउने नै हो।
ल हिँड्दै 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 हिँड्दै।
अब काम अब जे पनि हुन्छ राम्रो होस्,
हाँसोस् नहाँसोस् हँसाइदिएको हँसाइदिएको होइन?
हँसाइदिएको हँसाइदिएको हो। पछिल्लो काम अब खोइ हेर्नुपर्छ। अब
हेर्नुपर्छ। जस्तै नि कति कति भयो तपाईँहरूले यो यसरी सोसियल मिडियामा चाहिँ यसरी बनाउँदै गर्नुभएको भिडियोहरू चाहिँ?
यो तपाईँको 4.5 वर्षहरू भयो होला।
4.5 वर्ष होइन?
हजुर, यो अगस्त 15 तारिक सायद 5 लाग्छ होला।
जस्तो नि तपाईँहरूको एउटा टोन चाहिँ मलाई हिजो गाडीमा आउँदैखेरिदेखि ठ्याक्कै नोटिस गरेको क्या, मैले कति वर्ष भयो भने नि होइन, भयो होला 4 वर्षहरू 5 वर्षहरू होइन, हामी त 4 वर्ष भयो 5 वर्ष भयो भन्छौँ नि, हरू क्या।
ए हजुर, ए ए हरू चाहिँ मलाई अब त्यो थाहा नभएको जस्तो, अब मलाई थाहा छैन अब केही कुराहरू। हरू चाहिँ अब हामी चाहिँ एकदम
तपाईँ अमित सुब्बा होइन?
अमित सुब्बा।
अनि भक्ते चाहिँ कसरी हुनुभयो त अनि फेरि?
भक्ते त्यसमा पनि छ स्टोरी सुन्ने भने।
सुन्ने नि, किन नसुन्ने?
मेरो बाउको नाम चाहिँ भक्ताहाङ हो। अन्त मलाई चाहिँ गाउँमा पहिला सानोमा बाउको नामले जिस्काउँथ्यो, भक्ताङ भक्ताङ भन्दै। अन्त त्यसमा चाहिँ जिस्काउँदै जिस्काउँदै हाम्रो जेठा मामा चित्रेको पापा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आफ्नै मामा हो नि त। अनि उहाँले चाहिँ अनि भक्ताङ भएन भक्ते राख भक्ते भने, त्यहाँदेखि चाहिँ भक्ते त्यतिकै क्रिएट भएको। मेरो चाहिँ खासमा चाहिँ भक्ताङबाट चाहिँ मोडिफाई गरिदिएर चाहिँ मामाले चाहिँ भक्ते राखिदिनु भएको यसरी चाहिँ।
त्यसरी राखिदिनु भएको होइन?
हजुर
अनि अब धेरै देश विदेश, अब तपाईँहरूको यो दार्जिलिङ सिक्किम अर्थात् यताको जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूदेखि लिएर नेपालको चाहिँ अब तपाईँहरूको भाषामा भन्नुपर्दा डल्लै नेपालीहरूलाई हँसाउनुहुन्छ।
हजुर हजुर हजुर।
यो कमेडी यसरी गर्नु पर्यो भनेर चाहिँ कसरी ठ्याक्कै स्टार्ट भयो तपाईँको कमेडी चाहिँ?
यो कमेडी चाहिँ अब हाउडे हाउडे त पहिल्यैदेखिको हाउडे नै हो। मतलब अब ज्योति त हिँड्थेँ, त्यहाँदेखिको अब यो गफ लगाएँ, त्यो हाउडे हाउडेको गफ लगाइहिँड्थेँ।
ज्योति हिँड्थे भन्नाले गफ लगाएर हिँड्ने।
अनि पहिला चाहिँ के अरे मतलब युट्युबर हुने एउटा इच्छा। अनि हाम्रो चित्रे भाइ जुन चाहिँ छ अहिले हाम्रो ग्रुपलाई ह्यान्डल गर्छ, उहाँले नै स्क्रिप्टहरू लेख्नुहुन्छ, उहाँले नै सब थोक गर्नुहुन्छ, हामी सिर्फ एक्टिङ मात्रै गर्ने हो। अन्त उहाँले भन्यो, अन्त भिडियो बनाउँ न युट्युबमा। मलाई लाग्दै थियो कि रेला हो भनेर, त्यति बेला त युट्युबर हुनु भनेको त अब ठुलो कुरा हो, रेला हो जस्तो लाग्थ्यो। त्यहाँ होइन होला हौ, ज्योतिको होला हौ भनेर म त गएँ। त्यहाँदेखि भोलिपल्ट फेरि आयो, लु बनाउँ भन्यो। त्यहाँदेखिको चाहिँ ए बनाउनै पर्ने रहेछ भनेर म पनि एकदम खुसी भएँ। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यतिकै नै सुरु भयो हाम्रो चाहिँ जर्नी। अब हजुर,
त्यसरी सुरु भयो होइन? कति कति जति भयो तपाईँहरूको जोर्नी चाहिँ सुरु भएर अहिलेसम्म आउँदा चाहिँ कति?
जर्नी भएको यो अगस्त 15 तारिक सायद तपाईँको 5हरू लाग्छ होला, 5 वर्षहरू त्यत्रो लाग्छ।
5 वर्ष त्यत्रो है? जस्तो नि अब यसरी यो कमेडी भिडियो बनाइरहँदाखेरि तपाईँहरूको एक किसिमको एउटा टिम पनि छ, अनि त्यो टिमले चाहिँ कस्तो भने आफूले सोसियल मिडियाबाट आफ्नो कला देखाएर केही कुराहरू रेभेन्यूहरू जेनेरेट गर्दाखेरि अलिकति केही लगानी पनि गरौँ अनि यो ऊ गरौँ भनेर तपाईँहरूले यहाँ एउटा रिसोर्ट जस्तो, मिनी रिसोर्ट जस्तो खोल्नु भएको छ।
हजुर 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 हजुर
यो चाहिँ कसरी आयो यो कन्सेप्ट चाहिँ?
यो कन्सेप्ट चाहिँ मतलब केही बिजनेस गर्नुपर्छ भनेर पनि आइडिया दिने पनि चित्रे नै हो, किनकि ऊ हाम्रो मतलब लिडर हो। अब मतलब एउटा भनौँ न अब हामीलाई सम्हालेर बटुलेर हिँड्नु भएको छ है। उहाँले बिजनेस के गरौँ भन्दाखेरि चाहिँ यसो त्यतैबाट आइडिया साइडिया पाएर चाहिँ हामी ग्रुपले मिलेर चाहिँ एउटा कोसिस गरेको।
कोसिस गर्नुभएको छ है।
हजुर।
अनि परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
मेरो परिवारमा चाहिँ हामी तपाईँको 6जना हो।
6जना।
4जना दाजुभाइ, दुईजना दिदी हो। अनि अब चित्रे भाइहरूकोमा तपाईँको 4जना हो, 3जना दाजुभाइ 1जना बहिनी।
4जना दाजुभाइ दुईजना। ए, जस्तो तपाईँहरूको ग्रुपमा साथीभाइ हो कि परिवारभित्रको मान्छे हुनुहुन्छ?
परिवारभित्रको मान्छे छ प्रायः त।
परिवारभित्रको मान्छेहरू होइन?
चित्रे जन्तरे हाम्रो क्यामराम्यान चाहिँ हामी चाहिँ फुपू मामाहरूको छोराछोरीहरू, मेरो आमाको चाहिँ भाइको चाहिँ छोराहरू हो।
ए,
चित्रे जन्तरे यता क्यामराम्यान आफ्नै मामाको छोरा हो।
मामा फुपूको छोराहरू।
हजुर। अनि एकजना छ कलुवा, उहाँ चाहिँ हाम्रो गाउँको नानाको छोरा भान्जा, गाउँको समाज भान्जा।
जस्तो नि तपाईँको यो कपाल चाहिँ पुरै सुरुमा एकचोटि भाइरल भयो होइन?
हजुर।
किन यो कसरी के काट्दा काट्दै सुरुमा बिग्रेर यस्तो कि डिजाइनै हानिदिनु भएको थियो सुरुमा चाहिँ
डिजाइन नै हो, चित्रेले नै हान्थ्यो कि बिचैबाट डिजाइन नै हो।
बिचैबाट? उसले के अरे इलेक्ट्रिक मेसिनले हानेको।
हजुर, एकदम सिग्नेचर।
अनि तपाईँको त्यही लुक्स चाहिँ मन परायो है कमेडीमा मान्छेले, अनि अहिलेसम्म डिजाइन चाहिँ त्यही छ।
हजुर, मन परायो एकदम। डिजाइन अहिले यही छ, मभन्दा पनि पर्मानेन्ट सायद यही होला।
जस्तो नि जिन्दगी पजल पजल छ भन्नुभयो होइन, अब अलिकति धेरै स्ट्रगल पनि गरेको भन्छन् भक्ते भाइले चाहिँ। भक्ते भाइ चाहिँ एउटा ग्राउन्डबाट उठेको मान्छे हो है, फ्याट्टै कसैले चाहिँ कमेडी गर्दा गर्दै फुटलुकै निस्केको होइन, उसको चाहिँ अलिकति स्ट्रगल, आफ्नो लाइफको स्ट्रगल पनि धेरै छ भन्छन्। त्यो अलिकति थोरै सुनौँ न, के थियो कस्तो थियो?
स्ट्रगल, अब स्ट्रगल गर्दा अब दुःखहरू त भइहाल्छ। अब ग्राउन्डबाट उठेको अहिले पनि ग्राउन्डमै छु र भोलिको दिनमा पनि ग्राउन्डमै बस्न पाऊँ, किनकि यही प्यारो हो हामीलाई है। अन्त अब स्ट्रगल बहुत गऱ्यौँ, अब दुःख गऱ्यौँ, हामी सबैजना केटाहरूले दुःख गरेको, सबैले धेरै दुःख मतलब देखेको बुझेको केटाहरू हो एकदम। अब कस्तो कस्तो दुःख गऱ्यो गऱ्यो,
गरियो है, धेरै धेरै दुःख गरियो।
धेरै गऱ्यो। जति सक्दो चाहिँ आफूले गर्नुसम्म चाहिँ हामीले गऱ्यौँ, गरेकै हो।
अनि अहिले त तपाईँहरू अब अलिकति आफूले काम गर्दै गर्दै प्रोग्रामहरू पनि अलिअलि सेयर गर्न थाल्नु भएको छ, कहाँ कहाँ जानुभएको छ पछिल्लो समय?
हजुर। पछिल्लो समय तपाईँको बहुत जग्गा गइसक्यो हामी। त्यो के अरे मलाई त्यो याद हुँदैन कि, अन्त म चाहिँ बिर्सिने बानी छ, 32 GB मात्रै हो मेरो चाहिँ मेमोरी। अन्त हामी नेपालहरू पनि बहुत गयौँ, पाँचथरहरू, हामी यता फिकलहरू धेरै गयौँ, धरानहरू चाहिँ घुम्नुहरू गयौँ। अनि हिजो अस्ति मात्रै हामी उयसमा गयौँ, सन्दकपुर, उनको स्वेटर सुट भएको थियो नि जग्गा, हौ त्यहाँनिर गइनँ।
त्यहाँ पनि जस्तो नि तपाईँको अब मेमोरी जम्मा 32 GB रहेछ होइन, अनि त्यो कहिलेकाहीँ त फर्मेट पनि हान्नुपर्छ होला नि त नअटेर,
32 GB नटारेर त हल्का डिलिट चाहिँ हान्नुपर्छ, एक दुईवटा पुरानो पुरानोहरू चाहिँ छान्दै छान्दै डबल डबल डकुमेन्ट्सहरूमा चाहिँ एउटा डकुमेन्ट्स चाहिँ डिलिट गर्नुपर्छ।
छान्दै छान्दै कपी भरेर आएकोहरू चाहिँ होइन, त्यस्तोहरू छ। अनि अब कमेडी चाहिँ केही कमेडीहरू अहिले गर्न सकिन्छ हामी?
अहिले फिलहाल कमेडी चाहिँ अब लाखौँ हो र मलाई ठाउँको ठाउँ चाहिँ त्यति साह्रो आउँदैन, तर गफ गर्दा गर्दा चाहिँ अब यसो दुई तिनवटा चाहिँ जोडिहाल्नु मन लाग्छ कि, त्यति चाहिँ मतलब मलाई त्यो खतरा कमेडी चाहिँ आउँदैन, मान्छेलाई मार्ने हिसाबको चाहिँ आउँदैन।
त्यस्तो चाहिँ आउँदैन, ऊ त्यहाँ माथिसम्म अलिकति गफ गर्दा गर्दै ल। अनि तपाईँहरू जस्तो 5जनाको टिम हुनुहुन्छ है, अब नि यो कन्टेन्ट क्रिएसन गरेर बाँच्नु चाहिँ कतिको सजिलो रहेछ त?
हजुर हजुर। अब काम भन्ने कुरा हरेक काम एकदम साह्रो हो तपाईँको। मान्छेले देख्दाखेरि हामीले गरेको काम पनि सजिलो नै लाग्छ, हामीले उहाँहरूले गरेको काम हाम्रो नजरबाट सजिलो लाग्छ, उहाँको नजरबाट हामीले गरेको काम सजिलो लाग्छ। तर त्यसभित्र भिजिसकेपछि काम भन्ने कुरा हरेक काम पनि एकदम साह्रो र यसमा मतलब साह्रो हुन्छ, मुस्किल आउँछ है, सहनुपर्छ, गरेको गरेकै गर्नुपर्छ, हार खानु भएन, नेभर गिभ अप है। जति जे भए तापनि अब मनले अब मनको सुन्नु पऱ्यो नि त, बाहिर मान्छेको कहिले पनि नसुन्नु, आफ्नो मनको कुरा सुन्नु, मतलब अब आफ्नो लागि हो, आफूले नै बुझेर आफै अगाडि बढ्नु हो नि त होइन। अरूको लागि भए त अरूको कुरा सुन्दा पनि भइहाल्यो।
भइहाल्यो। जस्तो नि कन्टेन्ट बनाउँदाखेरि चाहिँ कतिपय कन्टेन्ट क्रिएटरहरूको चाहिँ सुरुमा कन्टेन्ट बनाउँदाखेरि सोचे जस्तो थ्रो हुँदैन नि त होइन?
त्यही भएर हजुर
त्यो तपाईँहरू त्यस्तो फेजबाट गुज्रिनु भयो कि सुरुवातबाटै एक किसिमको सक्सेस आयो त्यति बेला?
2 वर्षसम्ममा चाहिँ हामी खाली बस्यौँ, भिडियो मात्रै हालिबस्यौँ।
2 वर्षसम्म है? अनि त्यो बिचमा ए नगरौँ जस्तो भएन?
भयो, हुन्छ, त्यस्तो किन हुँदैन।
भयो है?
र एकपल्ट त्यस्तो पनि भएको थियो। अन्त अलिकति झकझगाउने फेरि हाम्रो चित्र दाई हो, उठ उठ हुँदैन हुँदैन गर्नुपर्छ भन्ने, त्यहाँदेखि फेरि उठ्यौँ गऱ्यौँ र अहिले तपाईँहरूको माया पाइरहेको छौँ, एकदम खुसी लाग्छ। हजुर
त्यो छ है। अब जस्तो नि यहाँनिर तपाईँहरूले सोसियल मिडियाबाट अलिअलि रेभेन्यूहरू जेनेरेट भएको पनि थोरै लगानी गरौँ न भनेर, एजै तपाईँहरूको त अलिकति अब भर्खरको एज हो नि त होइन?
हजुर हजुर।
त्यस्तो एजमा पनि यो यसरी गरौँ भन्ने खालको चाहिँ त्यो कन्सेप्ट चाहिँ कसरी आयो त? किनभने कमेडी गरिराख्नु भएको थियो, रेभेन्यूहरू जेनेरेट अलिअलि भइरहेको थियो, आफूलाई आफ्नो तरिकाको थियो, यहाँ गरौँ भनेर चाहिँ खास के कुराले चाहिँ पिन्च गर्यो क्या तपाईँहरूलाई?
अब पिन्च भन्दामा अब एउटा मतलब चित्रे भाइले होइन, अब उहाँले नै सब थोक गर्छ। अन्त केही बिजनेस पनि हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब आफू पनि झसङ्ग भयो, गर्नैपर्छ भन्दाखेरि चाहिँ अब त्यो टक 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 मिल्दाखेरि चाहिँ टक्क यो खोलियो, गर्नु पऱ्यो, फाल्टो पनि हुनु पऱ्यो भनेर।
त्यसरी सुरु गर्नुभयो। ल अब धेरै कुराकानी त के गर्ने र उहाँहरूको भिडियोहरू नै हो खास हामीले हेर्नुपर्ने। र भक्ते भाइ अमित सुब्बा लगायत उहाँहरूको एकदमै मजबुत र एउटा राम्रो अन्डरस्ट्यान्डिङ भएको टिम छ, जुन टिमले चाहिँ 4-5 वर्षदेखि तपाईँ हामीलाई हँसाइरहेको छ। र उहाँसँग भेट भयो, उहाँको यो रिसोर्टमा पनि हामी आयौँ, बस्यौँ। भाग्य सर, म तपाईँहरूलाई एकदम धेरै धेरै हामी नेपालको तर्फबाट नै धेरै धन्यवाद दिन्छौँ।
एकदम म पनि एकदम नेपाल जति पनि नेपाली छरिनु भएको छ सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद माया र सपोर्ट दिनुभएकोमा। र मलाई आशा छ कि अझै आउँदो दिनमा पनि सपोर्ट गर्नुहुन्छ भनेर। तपाईँलाई पनि thank you so much, धन्यवाद।
ओके ल। अनि एक दुईवटा कुरामा हाँस्नु चाहिँ मजाले हाँस्नु चाहिँ पाइएन फेरि हामी।
को ए मजाले हाँस्नु भन्नुभएको, अब हाँस्नु त के भन्नु, अब त्यो एउटा तेरो बाउ भन्ने थियो नि, थाहा भयो, त्यो चाहिँ गरिदिन्छु नि ल।
ल ल ल ल ल।
ए तेरो बाउ, धन्यवाद।